रास्वपाले एक्लै 2/3 नजिक मत ल्याउँदा अबको संसदमा प्रतिपक्ष कमजोर हुने आकलन गर्न थालिएको छ। सरकार बनाउन दुई दलभन्दा धेरै मिल्नुपर्ने यसअघिको अवस्थाको अन्त्य भए पनि संसदमा प्रतिपक्ष कमजोर हुँदा सरकार तानाशाही बन्ने मान्यता राखिन्छ। कंग्रेस एमालेको नेतृत्वसहित शीर्ष नेता, पदाधिकारी र चर्चित पात्र हार्दा संसदमा उनीहरूको उपस्थिति निकै न्यून हुने देखिएको छ। यो चुनावबाट संसदीय राजनीति सुरु गर्नुभएका हर्क साम्पाङ रास्वपा सरकारको कडा प्रतिपक्षको रूपमा प्रस्तुत हुने संकेत देखिएको छ। साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा बालेनतर्फ लक्षित गर्दै जनताले चुनिहालेपछि अब सबैले स्वीकार्नु नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो, सदनमा जनताको प्रश्न सोद्धा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ लेख्नु भएको छ। जेनजी आन्दोलनपछि बालेनको खरो विरोध गर्दै आउनुभएका हर्कले नबोल्ने मान्छेले विस्तारमा उत्तर दिन सक्दैन भनेर लेखेपछि बालेनले साम्पाङको विजय भएको अर्को स्ट्याटसमा कमेन्ट गरेर आफूले धेरै माया गर्ने प्रतिक्रिया दिनुभएको छ। तपाईलाई सधैँ माया थियो, छ र रहन्छ, तपाई र धरानलाई सधैँ माया छ भनेर बालेनले हर्कको विरोध मत्थर गर्ने रणनीति लिनुभएको छ। बालेनप्रति मात्रै होइन, हर्कले धादिङबाट निर्वाचित आशिका तामाङतर्फ लक्षित गर्दै अब सुशासन कायम गर्न भ्रष्टाचार गर्न आएको भन्नेहरूसँग कसरी बहस गर्ने होला, सदनमा नि घन्टी लिएर आउलान् कि मनी नत्र एक डोको माटो लिएर जानु पर्यो भन्नुभएको छ। आशिकाले चुनाव प्रचारका क्रममा झुक्किएर बोलेपछि त्यो भिडियो भाइरल भएको थियो। 2079 सालको स्थानीय तहको निर्वाचनमा लौरो चुनाव चिन्हबाट काठमाडौँमा बालेनले जित्दा धरानको मेयर बन्नुभएका साम्पाङले जेनजी विद्रोहपछि आफू मात्रै प्रधानमन्त्री बन्न योग्य पात्र रहेको दावी गर्नुभएको थियो। त्यस बेलादेखि प्रधानमन्त्री बन्न नमानेको र आफूलाई पनि समर्थन नगरेको भन्दै साम्पाङ बालेनको विरोध गर्दै आउनु भएको छ। साम्पाङका फेसबुकमा 13 लाख फलोअर्स छन्। उहाँ फेसबुकमा छिनछिनमा मन लागेको कुरा लेख्नेदेखि विरोधीको आलोचना गरिरहनुहुन्छ। सञ्चार माध्यमसँगका अन्तर्वार्तामा पनि आफ्नै शैलीले ठाडो अभिव्यक्ति दिने साम्पाङ सङ्घीय संसदमा पुग्दा केही सम्हालिनुहुन्छ या उसै गरी प्रस्तुत हुनुहुनेछ, धेरैको चासो बनेको छ।